राधे राधे। आउनुहोस् कुरा गरौँ ज्योतिषमा। यदि कसैको कुण्डलीमा बुध, शुक्र र शनि यी तिनटै ग्रहको युति बनेको छ कुण्डलीमा, खास गरेर शुभ भावमा बनेको छ, जस्तै केन्द्रमा भयो, त्रिकोणमा भयो हैन, र आफ्ना कारक भावमा चाहिँ अथवा आफ्नै कुनै ग्रह आफ्नै उच्चमा छ त्यहाँ युति बनेको छ भनेदेखि चाहिँ यो विशेष चाहिँ राम्रो मानिन्छ। यस्तो युतिले व्यक्तिलाई करोडपतिसम्म बनाउन सक्छन्। अब कसरी, ल हेर्नुहोस् है, बुध वाणीको कारक हो है, व्यापारको कारक हो। त्यसै गरेर शुक्र ग्रह जो छ धन, ऐश्वर्य, वैभव हैन, लग्जरियस भौतिक संसाधनको कारक हो। अनि शनि चाहिँ कालपुरुषको कुण्डलीमा चाहिँ कर्मको कारक हो, लाभको कारक हो। अब यहाँ शनि, शुक्र र बुध कारक भएर शुभ भावमा बसेका छन् अथवा आफ्नै राशिमा स्वराशिमा बसेका छन् भनेदेखि चाहिँ यस्ता व्यक्ति चाहिँ आफ्नो जीवनमा आफ्नो वाणी, कर्म र चाहिँ यो जुन जीवनशैली छ त्यसको आधारमा यस्ता व्यक्तिले चाहिँ जीवनमा धेरै लाभ कमाउन सक्ने हुन्छन्। शुक्र कलाको कारक हो, बुध वाणीको कारक हो। यस्ता व्यक्तिहरू बोल्नमा पनि साह्रै चतुर हुन्छन्, धनको सञ्चय राम्रोसँग गर्न जानेका हुन्छन्, कर्ममा पनि त्यत्तिकै पोख्त हुन्छन्, मेहनती पनि हुन्छन्, जस्तोसुकै कर्म गरे तापनि। र वाणी यति राम्रो हुन्छ कि वाणीले नै यिनीहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ लाभ दिलाउने हुन्छ जीवनमा। तसर्थ यदि कसैको कुण्डलीमा यी तिनटै ग्रहको चाहिँ युति बनेको छ शुभ भावमा भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ तपाईँ कुनै न कुनै दिन चाहिँ संसारमा चाहिँ करोडपति बन्न सक्नुहुन्छ। राधे राधे।